फुटबल इतिहासको सबैभन्दा ठुलो वर्ल्ड कप आउँदैछ 2026मा र हामीहरू केवल एक महिना मात्र टाढा छौँ त्यसबाट। 48 टिम्स, 3 होस्ट कन्ट्रिज र billions of fans watching worldwide। तर के बनाउँछ यो वर्ल्ड कपलाई यस्तो स्पेसल? आउनुहोस्, आजको यो भिडियोमा जानौँ 2026 फिफा वर्ल्ड कपको बारेमा। So sit back, relax and enjoy the video। Part 1, के हो World Cup 2026? 2026 FIFA World Cup 23औँ श्रेणी हो फिफा वर्ल्ड कपको र पहिलो पटक हुन गइरहेको वर्ल्ड कप, जसमा 48 टिमको सहभागी हुनेछ। त्यो अलग कुरा हो कि इटली स्टिल क्वालिफाई गर्न सकेन वर्ल्ड कपमा। त्यसको मतलब बढी म्याचेस, धेरै कन्ट्रिज, धेरै ड्रामा र धेरै football, more than ever before। 2022को world कपको ड्रामा त सबैलाई याद नै होला, चाहे त्यो अर्जेन्टिना र नेदरल्यान्ड्सको बिचमा भएको लफडा या फाइनलमा भएको फ्रान्स र अर्जेन्टिनाको घमासान कम्पिटिसन। पार्ट 2, होस्ट कन्ट्रिज। यो वर्ष पहिलो पटक वर्ल्ड कप तिनवटा कन्ट्रिजले होस्ट गर्दैछन्, Canada, Mexico and the United States। 11वटा सहर युएसएमा, तिनवटा मेक्सिकोमा र दुईवटा क्यानाडामा। जसमध्ये मेक्सिको र क्यानाडामा 13वटा म्याचेस र युएसएमा बाँकी 78 matches। Part 4, tournament format। 48 टिमहरू डिभाइड गरिन्छ 12 ग्रुपमा, जसमा चारवटा टिम छन् हरेक ग्रुपमा र त्यही top team from each group पुग्छ नकआउट राउन्डमा, जो हो round of 32। Single game, no home away र त्यसपछि सुरु हुन्छ real fight, round of 16, quarter final, semi final and finally the World Cup final in MetLife Stadium in New Jersey, New York, जो चाहिँ 82,500 फ्यान्सहरू होल्ड गर्न सक्ने क्यापासिटी छ। Part 5, stadium and cities। म्याचेसहरू खेलिन्छन् एक्रस बिग स्टेडियम्समा सहरहरू जस्तै New York, Los Angeles, Dallas, Toronto, Vancouver and Mexico City। Part 6, controversy around World Cup। जस्तै 2022को वर्ल्ड कपमा कतारमा ह्युमन राइट्स भायोलेसन भएको र वर्करहरूलाई ओभरवर्क गराएको कुराहरू एकदमै चर्को रूपमा बाहिर आएको थियो। यो वर्ष अर्ली 2026मा युएसएको वार चलिरहेको विभिन्न देशहरूसँग, त्यस्तो न्युजले युएसएमा प्लेयर्स र ट्राभलिङ फ्यान्सको सुरक्षाको कुराहरू एकदमै उठेको छ। तर प्रेसिडेन्ट ट्रम्प भन्छन्, वर्ल्ड कप एकदमै सही तरिकाले सम्पन्न हुनेछ। त्यो अब समयले नै बताउला। यो वर्षको वर्ल्ड कपको टिकट्स प्राइस एकदम धेरै रहेको कुराकानीले नि एकदमै बढी चर्चा पाइरहेको छ। जस्तै 2022को वर्ल्ड कपको फाइनलको टिकट प्राइसभन्दा बढी नकआउट र ग्रुप स्टेजको छ रे यो वर्ष। तर इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि वर्ल्डमा पैसा हुनेहरू धेरै छन्, so stadiums are already sold out र टिकट्सहरू रिसेल भइरहेको छन् त्यसको ओरिजिनल प्राइसभन्दा नि डबल र त्रिपलमा। That's a very interesting thing to see। र रिसेन्ट न्युजमा फिफा प्रेसिडेन्ट जियानी इन्फान्टिनोले बढी प्राइस भएको टिकटलाई मक गर्दै भने कि जसले वर्ल्ड कप फाइनलको टिकट्स 2 मिलियन डलरमा किन्छ, उसलाई पर्सनल्ली हटडग र कोक ल्याएर दिन्छु। र मेन कन्ट्रोभर्सी भएको स्पेसली अराउन्ड साउथ एसिया हो, लाइक इन्डिया एन्ड चाइना, जहाँ चाहिँ वर्ल्ड कपको गेम टाइमिङ्सले गर्दा, जो मोस्टली राति हुनेवाला छन्, ब्रोडकास्टरहरू राइट्स किन्न मानिरहेको छैनन् या किने नि चिपमा किन्न ट्राई गरिरहेको छन्। Part 7, players to watch। जस्तै 2022को वर्ल्ड कपपछि एम्बाप्पेले राम्रो प्रस्तुतिले नाम कमाए। यो वर्ष नि धेरै प्लेयर्सहरू छन् हेर्नुपर्ने। सबै प्लेयर्सहरू राम्रो गर्न चाहन्छन्, किनभने वर्ल्ड कपपछि समर ट्रान्सफर मार्केट ओपन हुन्छ र वर्ल्ड कप पर्फर्मेन्सले प्लेयर्सहरूको ट्रान्सफर फी र करियरमा धेरै फरक पर्छ in league football across the world। जस्तै 2024को वर्ल्ड कपमा अर्जेन्टिनाले वर्ल्ड कप जितेर एन्जो फर्नान्डेजको राम्रो नाम भएको थियो र बेन्फिकाबाट चेल्सीले 100+ मिलियन ट्रान्सफर फीमा किनेको थियो। सो किलियन एम्बाप्पे, जुड बेलिङ्गम, एर्लिङ हालान्ड लमिन यामाल जस्ता प्लेयरहरूको पर्फर्मेन्स कस्तो हुन्छ हेर्न मजा आउनेछ। र एउटा स्याड कुरा, यो वर्ष मेस्सी र रोनाल्डोको लास्ट वर्ल्ड कप नि हुनसक्छ र last opportunity for Ronaldo to fulfill his World Cup dream with Portugal र maybe last time to see Messi defend the World Cup title with Argentina। त्यही भएर लाखौँ रोनाल्डो र मेस्सीका फ्यानहरूको लागि एकदमै इमोसनल नै हुनसक्छ यो फिफा वर्ल्ड कप 2026। सो के लाग्छ तपाईँलाई, के अर्जेन्टिना र मेस्सी आफ्नो टाइटल डिफेन्ड गर्न सक्छन् या हामीहरू यो वर्ष नयाँ च्याम्पियन देख्नेवाला छौँ यो फिफा वर्ल्ड कप 2026मा? कमेन्ट गर्नुहोस् तल र प्रेडिक्ट गर्नुहोस् तपाईँको फिफा 2026 वर्ल्ड कपको winner, and don't forget to like and subscribe this channel for such more content।